सानातिना भूकम्प एकदम राम्रो प्रश्न गर्नुभयो। यो भूकम्पले चाहिँ सानसाना जाँदाखेरि हामीलाई ठुलो भूकम्प जाने सम्भावना कम गर्छ कि गर्दैन भन्ने प्रश्नमा चाहिँ हामीले सबभन्दा पहिला यो भूकम्पको शक्तिलाई कसरी मापन गरिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भूकम्पको शक्ति जुन हामी रेक्टर स्केलमा चाहिँ मापन गर्छौँ होइन, यहाँ लोकल अर्थक्वेकको लागि अथवा चाहिँ नजिकका हाम्रा भूकम्पहरूको लागि चाहिँ एउटा रेक्टर स्केलमा अथवा एक रेक्टर स्केलभन्दा दुई रेक्टर स्केलको भूकम्प जानलाई 32 गुणा बढी शक्ति चाहिन्छ। हामीले त्यो स्केल बुझ्न जरुरी छ। त्यस्तै गरेर एकभन्दा 3 रेक्टर स्केलको भूकम्प जानलाई चाहिँ कति लाग्ने भयो त भन्दा हामीलाई चाहिँ थोरै जस्तो लाग्छ, तर 32 गुणन 32 गर्दाखेरि 1024 गुणा बढी शक्ति लाग्छ। भन्नुको अर्थ दुई रेक्टर स्केल फरक पर्दाखेरि त्यसमा शक्तिको चाहिँ मात्रा चाहिँ 1024 गुणा फरक पर्छ। त्यस्तै गरेर 3 गुणा चाहिँ 3 रेक्टर स्केलको चाहिँ फरक पऱ्यो भने चाहिँ त्यसमा 32,000 गुणा चाहिँ भन्दा बढी शक्तिको चाहिँ फरक पर्ने भयो। अब यो आधारमा हामीले हेऱ्यौँ भने अहिले हामीले अघि भर्खर भनेअनुसार यदि 8 भन्दा ठुलो भूकम्प जाने शक्ति चाहिँ पश्चिम नेपालमा जम्मा भएर बसेको छ भनेर भन्छौँ भने 4 रेक्टर स्केलको भूकम्प जाँदाखेरि 8 रेक्टर स्केलको भूकम्प जाँदा कति भूकम्प जान सक्छन् भन्ने कुरालाई हामीले हिसाब निकाल्न सक्छौँ होइन। जस्तो 4 भन्दा 5, एउटा 4को भूकम्प जानु अथवा एउटा 5को भूकम्प जानुमा फरक के हुने हो भन्दाखेरि एउटा 5 भनेको 32वटा 4को जाने बराबर भयो। अब 6को भूकम्पको कुरा गऱ्यौँ भने एउटा 6को भूकम्प जानेले जति शक्ति लैजान्छ, 1000वटा चाहिँ 4को भूकम्प गयो भने बल्ल त्यति शक्ति जान्छ। हामीले हेर्दाखेरि 4 र 5, 4 5 6 भन्ने जस्तो हुन्छ होइन। हो, त्यस्तै गरेर हामीले अब विचार गर्ने भए यदि 7को भूकम्प जाने सम्भावना छ अथवा 7को भूकम्पले चाहिँ यो 5का चाहिँ भूकम्प अथवा 4को भूकम्प भनेको 32,000, 4को 32,000 भूकम्प बराबर एउटा 7को भूकम्पको शक्ति भयो। अब यसले चाहिँ के देखायो त भन्दाखेरि हामीलाई अब यदि 7को मात्रै भूकम्प जानु छ भने पनि 4 रेक्टर स्केलको भूकम्प 32,000 गयो भने पो बल्ल त्यसले चाहिँ त्यो 7को भूकम्प चाहिँ को शक्ति चाहिँ लान्छ होइन। हो, त्यसले गर्दा हामीले जुन साना भूकम्प जान्छौँ, ठुलो भूकम्पको अगाडि यसले बाहिर निकाल्ने शक्ति भनेको धेरै थोरै शक्ति हो र यो केही सङ्ख्यामा मात्रै होइन, दसौँ दसको सङ्ख्यामा 100वटा भूकम्प गयो भने त्यसले चाहिँ त्यो त्यहाँ जम्मा भएको शक्तिलाई बाहिर निकाल्ने कुरामा चाहिँ खासै त्यसले असर चाहिँ गर्दैन हाम्रो अहिले नेपालको।